वासुदेवाय। संसार दावानलदग्धचित्तं माया विकारैर्हृतबोधवेत्तं जीवं स्वशिक्षा विभवैरवन्तं तं सद्गुरुं सन्ततमानमामि, तं सद्गुरुं सन्ततमानमामि। संसार दावा नललीडलोक त्राणाय कारुण्य घना घन त्वं प्राप्तस्य कल्याण गुणार्णवस्य वन्दे गुरु श्री चरणारविन्दं, वन्दे गुरु श्री चरणारविन्दम्। ओम नमो भगवते वासुदेवाय। श्री गुरु चरण कमलेभ्यो नमः। ओम। श्रीमद्भागवत भगवान को जय। श्रीमद्भागवत एकादश स्कंद तृतीय अध्याय 25औं श्लोक। ओम सर्वत्रात्मस्वरान्वीक्षां कैवल्यमनिकेततां विविक्त चिरवसनं सन्तोषं येन केनचित्। राजा निमिलाई प्रबुद्ध महात्माले सम्झाउनुहुन्छ। नवयोगेश्वर मध्येका प्रबुद्धले सम्झाउँदै हुनुहुन्छ। यही कुरा नारदजी महाराजले वसुदेवलाई बताइरहनु भएको छ। वसुदेवको जिज्ञासालाई नारदजीले नवयोगेश्वर र निमिको सम्बन्ध संवादलाई श्रवण गराउँछु भन्नुभएको छ। त्यही श्रवण गराइरहनु भएको छ। र निमिलाई प्रबुद्धले भन्नुभएको छ, सबै प्राणीहरूलाई आत्मरूपले हेर्ने र सबैमा ईश्वरको दर्शन गर्ने। जय हो। सर्वत्रात्मेश्वरान्वीक्षाम, सर्वत्र आत्मेश्वरान्वीक्षाम, आफ्नै आत्मवत हेर्ने अरूतिर, सर्वत्र सबैतिर, किनभने सबैतिर परमात्माको आत्मा व्याप्त छ, हामीमा पनि उहाँकै छ। अब हामी नहेर्ने, थाहा नपाउने, नचाहने ती कति मूर्ख होला। उसको आत्मा व्याप्त छ, हामीमा पनि छ र सर्वत्र छ। यो कुरा बुझिसकेपछि हामीले रियलाइज गर्नुपर्छ। सर्वत्र आत्मेश्वरान्वीक्षाम कैवल्यम अनिकेतता, एकान्त निवास अनि घर परिवारमा पनि अभिमान शून्यता, एकान्त निवास गर्ने, घर परिवारमा पनि अभिमान नगर्ने, पवित्र वस्त्रहरू धारण गर्ने र प्रारब्ध अनुसार जे मिल्छ विविक्त चिरवसनम सन्तोषम येन केनचित्, जस्तो सुकै अवस्थामा सन्तुष्ट रहनु पर्दछ। राजा महाराज भनेर योगेश्वर नवयोगेश्वर मध्येका प्रबुद्धले बताइरहनु भएको छ। गुरुबाट यस्तो कुराहरू सिक्नुपर्छ। गुरुले यस्तै कुरा सिकाउनुहुन्छ। हेर, परमात्माको आत्मा संसारमा व्याप्त छ, परमात्माकै आत्माले नै यो सारा जगत आत्मवत छ। हरेकमा आत्मा त छ नि, आत्मा नभइकन उम्रिँदैन, बढ्दैन, फल्दैन, फुल्दैन। प्राणी जगत पनि आत्मै हो, वनस्पति पनि आत्मै हो। तिनीहरूलाई प्रकट गराउने यो जुन मृतिका छ, माटो छ, यो नै गन्ध र रसले युक्त आत्मवत छ भगवानको। अब प्रकृति यो भयो, पुरुष परमात्मा हुनुभयो, उहाँहरूको तालमेलले हामी सबै भुर्र उम्रिन्छौँ। यसमा उप पनि छ, अब हामीबाट पनि हुन्छ, अरू बिरुवाबाट न अरू पैदा हुन्छ, यो क्रम पनि छ। ब्रह्माजीको सृष्टि, ब्रह्माजीलाई यो अधिकार दिनुभएको छ भगवान्ले, यसरी यसरी गर, मैले सिकाइदिएँ तिमीहरूलाई। यस्तो प्रकारको ज्ञान गुरुले दिनुहुन्छ र गुरुबाट यो सिक्नुपर्छ महाराज। श्रद्धां भागवते शास्त्रे निन्दा मन्यत्र चापि मनोवाक् कर्मदण्डं च सत्यं समदमावपि।
भागवते, अब भागवते श्रद्धाम भनियो यहाँ, श्रद्धाम भागवते। अब भागवत भन्नुको भने भगवता प्रोक्तम भागवत, यानि भगवान सम्बन्धी, भगवानले भन्नुभएका, भगवानका लीला भएका, भक्तका चरित्र भएका, भक्तानाम चरित्र, अब यी सबै भागवत हुन्। यस्ता शास्त्रहरूमा हामीले श्रद्धा गर्नुपर्छ। आहा, यस्तो लेखाएको छ, काहीँ सुन्यो कल्याणकारी कुरा भने यो दिव्य शास्त्रमा यस्तो लेखिएको छ भनेपछि त्यसरी हामीले सम्मान गर्ने। भागवते श्रद्धाम अन्यत्र च, अरू ग्रन्थमा पनि निन्दा नगर्ने हो। उनीहरूको मनोभावनाले यति फुर्यो लेखे, यति साधनाबाट पाए लेखे, अरूमा पनि निन्दा नगर्ने, मनन गर्ने। घत लागेन वेद भागवतको यो जुन शास्त्रसँग मेल खाएन भने अलिकति त्यसलाई छोडिदिने, निन्दा नगर्ने अरे क्या। निश्चय नै मनोवाक मदण्डम, मन वचन र कर्मलाई तत्तत् उपायद्वारा नियमन गर्ने। अनि सत्यम च समदमौ अपि, सत्य बोल्ने, सत्य व्यवहार गर्ने र मनलाई नियन्त्रण गर्ने, त्यसलाई समदम भनिन्छ। यिनी पनि गुरुबाट नै सिक्नुपर्छ। भगवत विषयक शास्त्रमा श्रद्धा गर्ने, अरू शास्त्रहरूको निन्दा नगर्ने, मन वचन र कर्मलाई नियमपूर्वक सम्पन्न गर्ने, समदम आदिको प्रयोग गर्ने, मन इन्द्रियहरूलाई निग्रह गर्ने आदि कुराहरू पनि गुरुबाट सिक्नुपर्छ। गुरुको ठुलो महत्त्व छ आध्यात्ममा भनेर यसरी सम्झाउनु भयो प्रबुद्धले निमीलाई। नारदजीले यो कुरा वसुदेवलाई सुनाइरहनु भएको छ। कसरी भगवानलाई प्रसन्न गराउन सकिन्छ त महाराज नारदजी भनेर वसुदेवले जिज्ञासा गर्दाखेरि नारदजीले यसरी बताइरहनु भएको छ। श्रवणम कीर्तनम ध्यानम हरेरद्भुत कर्मणः जन्म कर्म गुणानां च तदर्थे खिल चेष्टितम। अद्भुत कर्म गर्ने भगवान श्री हरिको अवतार र उहाँका कीर्तनहरू खुब सुन्ने गाउने अद्भुत कर्म गर्नुहुन्छ भगवानले। भगवानको कर्म साधारण छैन। यो सारा जगतमा हेर्नुहोस् त व्याप्त भएर अनेकौँ क्रियाकलापहरू सम्पन्न गराइरहनु भएको छ। बडे बडे लीलाहरू गरेर बडे बडे असुरहरूको संहार गरिरहनु भएको छ। श्रवणम, ती कुराहरूलाई श्रवण गर्ने, कीर्तनम कीर्तन गर्ने, कीर्तिगान गर्ने, ध्यान गर्ने, ध्यानम हरेर अद्भुत कर्मण, हरिका अद्भुत कर्म गर्ने हरिका त्यस्ता क्रियाकलापहरूमा संलग्न हुने, श्रवण गर्ने, ध्यान गर्ने, नाम सङ्कीर्तन गर्ने, उहाँकै उपासना गर्ने। अखिल चेष्टितम, सारा चेष्टाहरू पनि उहाँप्रति नै लगाउने, हरेक क्रियाकलाप हरेक कर्महरू पनि भगवान्कै हुन् भनेर सुम्पिने, यस्ता यस्ता कुराहरू। जन्म कर्म गुणानाम च तदर्थे खिल चेष्टितम, उहाँकै लागि गर्ने अनेकौं चेष्टाहरू। इष्टम दत्तम तपो जप्तम वृत्तम यच्चात्मनः प्रियम दारान सुतान गृहान प्राणान यत परस्मै निवेदनम। यहाँसम्म बताएको छ शास्त्रले। यति हामीलाई समर्पण वैरागी बनाएको छ, यो शास्त्रमै रहने भयो यो कुराहरू सबै। के भन्ने भएको छ? वैदिक यज्ञलाई, अब लिएको दानलाई, गरेको तपस्यालाई, इष्टम दत्तम तपो जप्तम, जपेको कुरा जपलाई, सदाचारलाई, जो आफूलाई मन परेको कुरा छ त्यसलाई, साथै आफ्ना स्त्री पुत्र घर प्राणलाई समेत राम्ररी बुझेर सबै निवेदन गर्ने, भगवान्लाई नै सुम्पिदिने। प्रभु यो त हजुरकै हो, हजुरकै कृपाले हो यो भइरहेछ, यस्ता यस्ता भावनाहरू खेलाउने। अब हामी केही कुराहरू अलिअलि सिक्दैछौँ, जप्छौँ। इदम न मम श्रीकृष्ण प्रीत्यर्थे, राधा कृष्ण प्रीत्यर्थे इदम न मम, यो मेरो लागि होइन, उहाँको प्रीतिको लागि हो भन्छौँ। अनि यज्ञ यज्ञादि गरेर पनि कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नृषित स्वभाव या प्रकृति स्वभाव, यो प्रकृति यो स्वभाव मेरो यो के छ यो सबै अब हजुरलाई नै समर्पण गर्ने, शरीरले, मनले, वाणीले, कर्मले गरेका यी सबै कुराहरू चाहिँ भगवानकै लागि होस् भन्ने भावले हामी समर्पण। दानलाई पनि श्रीकृष्णार्पणमस्तु, अलिकति आफूले राख्यो, अलिकति काम चलायो, त्यसको दशांश गर्ने चलनै छ। यी आएको कुराहरूलाई यज्ञलाई पनि भगवानलाई नै समर्पण गर्ने, लिएको दानलाई पनि भगवानलाई नै समर्पण गर्ने, उहाँकै सेवाको लागि होस् भन्ने। सदाचारलाई जो आफूलाई जे छ अनि सारा यति मात्रै होइन, स्त्री पुत्र घर प्राणलाई समेत परमात्मामा निवेदन गर्नु पनि यी कुराहरू पनि गुरुबाट सिक्नुपर्छ। एवं कृष्णात्मनाथेषु मनुष्येषु च सौहृदं परिचर्यां चोभयत्र महत्सु नृषु साधुषु। यसै गरी एवं कृष्णात्मनाथेषु, भगवान कृष्ण नै प्राणनाथ हुन्, हाम्रा प्राणका पति हुन्, मालिक हुन्। किनभने हो पनि नि त, यो कसले चलाइरहेको छ? अब मैले मेरो हो यो म हुँ भनेर भनौँला, फुस्सै हौँला, ए यो त म हुँ भनेको मात्रै रहेछ, यसको त केही होइन रहेछ भनेर देख्ने मान्छे हाँस्छन् भरे। त्यस कारणले अघिसम्म त त्यस्तो भन्थ्यो है, यसले गलत भन्यो, श्रद्धा हराउँछ ऊप्रति। त्यस कारणले अहङ्कार गर्नु हुँदैन, भगवान्कै हो भनेर प्राणनाथलाई नै सुम्पिदिने। वास्तवमा कृष्णात्मनाथेषु प्राणनाथ मान्ने, मनुष्येषु सौहृदम मनुष्यहरूमा अत्यन्तै सुहृद अपनाउने, हितैषी बनाउने सबलाई, उसले पनि आफूलाई त्यतिकै हित गरोस्, हित चाहोस्, हित चिताओस्, आफूले पनि अरूको लागि त्यस्तै प्राणप्रिय सम्झिरहने। उभयत्र च, अब स्थावर र जङ्गम प्राणीहरूमा पनि उभयत्र च, यो उभयचरहरू के के छन् यी सबैलाई पनि त्यस्तै भावले हेर्ने। हेर यो पनि त परमात्माकै हो, हेर बिचरा अभर परेको छ भने उकास दिने, जानी जानी जथाभावी केचाकुचुक नगर्ने, अन्जानमा त कति हुन्छन् त्यसको पनि क्षमा गर्ने बेलुका सुत्ने बेलामा, हे प्रभु आज के के भयो है मबाट भनेर, कति चाहिँ भयो होला र पुण्य कर्म, कति चाहिँ दोष कर्म गरेँ होला मैले, हे प्रभु बचाइबक्स, कति भयो होला त हामीबाट यत्रो हुन्छ नि, साध्य छैन। तर भावनाले अलिकति घटाउन सकिन्छ कि आशा गरौँ परमात्मा दयालु परमात्मासँग। दीन दयालु भगवानको जय। र यिनीहरूलाई पनि स्थावर जङ्गम प्राणीहरूलाई पूजा गर्न र अन्य सामान्य मनुष्य सज्जन र भगवानका परम भक्तहरूको सेवा तथा सम्मान गर्न पनि गुरुबाट सिक्नुपर्छ। सबै परमात्माका स्वरूप हुनु, सबैको सम्मान गर्ने, पूजा गर्ने भनेर हाम्रो शास्त्रले त सिकाएकै छ। काग तिहारमा कागको गर, कुकुर तिहारमा कुकुरको गर, गाई तिहारमा गाईको गर, गोरुको पनि गर, गोरु तिहारमा। यानि यति गरिसकेपछि त तिमीहरूलाई अरू पनि त उस्तै हुन् भन्ने आउँछ होला नि भन्ने कुरा पनि सम्झाउँछ नि त। सबै त भनिरहनु पर्दैन, मेन मेन भनेपछि त सबै प्राणी नै पूजनीय छन्। जसरी आफूलाई माया लाग्छ, आफूलाई हिर्काउँदा दुख्छ, अर्कालाई पनि दुख्छ, आफूलाई कसैले केही भन्यो भने नराम्रो लाग्छ, अर्कालाई नभन्ने। त्यसै गरी त्यो कुरा सिक्ने, यी नै कुराहरू गुरुबाट सिक्ने। परस्परानुकथनम पावनम भगवद्यश मिथो रतिर मिथस्तुष्टिर निवृत्तिर मिथ आत्मनः। अब परस्परानुकथनम, आपसमा भनसुन गर्ने अरे, कथन भनेको भन्नु, परस्परमा भनसुन गर्ने। के गर्ने भनसुन कस्तो भने भगवानको कीर्तिकै चर्चा गर्ने। ल हेर्नुहोस्, हामी त बारम्बार भन्छौँ कि हामीले अरू कुरा नगर्ने, केवल उनको महिमाको गान गर्ने। भेटेपछि पनि ओहो, अब यो हाम्रो चलन छ पौराणिक, यो प्राचीन कालदेखि चलिरहेको के चलन छ त भन्दाखेरि, ओहो हजुर आउनुभयो, हजुरलाई सन्चै छ है, कस्तो छ त उतातिर सबै ठिक छ। अब त्यहाँबाट त्यति भइसकेपछि यता आउनु पर्थ्यो हामी, अनि अर्कातिर जान्छौँ, अनि छोराछोरीको के छ, उता फुपू फापूको के छ बढाउँछौँ, अनि थाकेर भरे चिया खाजा खाएर छुटिन्छौँ। तर थोरै भलाकुसारी गरिसकेपछि परमात्माका लीलाहरू कस्ता है, यो सारा जगतमा परमात्मा व्याप्त, हजुरमा पनि व्याप्त, हजुरलाई पनि परमात्माको कृपाले के के भइरहेको छ भने परमात्मातिर मोडिहाल्ने के कुराकानी चाहिँ। अनि उनका लीला हामीलाई त थाहा छैन, कैयौँ जुनी हामीले जन्मिनुपर्छ कि उनको लीलाको रस पत्ता लगाउन, अनि मात्रै कुरा आउँछन् हामी, आहा भगवान्ले हेर यस्तो लीला गरेको, त्यहाँ त्यस्तो लीला गरेको, त्यो लीलाको कारण यो थियो, त्यो लीलाबाट यो आशय थियो भनेर हामीलाई पछि पछि आउला, अहिलेसम्म आएन। अरू अरूले जितेको छ, अब तर यहाँ सिकाएको छ फेरि शास्त्रमा, शास्त्रमा नभएको होइन। त्यस कारणले शास्त्रलाई हामीले सुनेकै छैन, भागवत सुनेकै छैन। भागवत त सप्ताहमा गएर सुन्यो, कति सप्ताहमा त नाचियो, खुट्टा दुखायो, ताली पड्कायो, धुलो खायो, आयो, प्रसाद पाइयो। यसरी गुरुजीहरूले अब भन्नुभयो सप्ताह, ल अब आज तपाईँहरू भन्नुभयो, अब सकियो सप्ताह। तर यहाँ एक एक अक्षर केलाउँदा यस्तो देखिन्छ,
यसरी सुन्न कहाँ भयो सप्ताहमा त मोटामोटी।
त मोटामोटी हो।
मोटामोटी सुनिन्छ, त्यही मोटामोटीले नि काम त जे जति गर्दैछ, तर पनि भित्र गौण कुराहरूलाई हामीले विचार, जे जति सुन्यो त्यसलाई मनन गर्न थाल्ने के, ओहो यस्तो भनेको छ, यो त्यसै भनेको छैन, यो झुटो हुँदै होइन, झुटो हामी नै हौँ बरु भनेर एउटा न एउटा पालन गर्ने। त्यही मोटामोटी सुन्न पनि, र यो झन् गौडले सुन्यो भने त अर्कै कुरा आइहाल्छ। पवित्र भगवानको कीर्तिलाई भक्तहरूको बीचमा आपसमा भनसुन गरेर समय व्यतीत गर्ने, फाल्तु समय खेर नफाल्ने, आपसमा प्रेम गर्ने र सन्तोषले रहने। ल हेर्नुहोस्, सन्तोष गर्ने यस्तै छ, अब यस्तै हो भगवानको, कति दिन होला र भने यस्तो गर्ने, सन्तोकी बन्ने, सबै मिलेर भगवानको गुण कीर्तनले मनलाई पनि संसारबाट निवृत्ति गराउने। अब भगवानको गुण कीर्ति गान गर्दाखेरि संसारबाट आफै छुट्छ, संसारको आसक्ति आफै छुट्छ। रस उताको संसारी रसबाट यताको रस मिठो लाग्न सक्छ। जुन दिन मनले राम रस चाख्यो त्यसै दिनदेखि जगको रस फिका लाग्यो भनेर भजन हामी गाउँछौँ। भगवानको प्रीति, रस प्रीतिलाई हामीले आनन्दको रस लिन थाल्यौँ भने यता मिठो लाग्दैन। परस्परानुकथनं पावनं भगवद्यशः मिथो रतिर् मिथस्तुष्टिर्निवृत्तिर्मिथ आत्मना। अनि बिस्तारै बिस्तारै भगवानका गुण कीर्तनले मनलाई पनि संसारबाट निवृत्ति गराउने आदि कुरा पनि गुरुबाट सिक्नुपर्छ है महाराज भनेर निमि राजालाई सम्झाउने हुनुहुन्छ प्रबुद्धले। यही कुरा नारदजीलाई बताउँदै हुनुहुन्छ, नारदजीले वसुदेवलाई बताउँदै हुनुहुन्छ। स्मरन्तः स्मारयन्तश्च मिथो घौगहरं हरिं भक्त्या संजातया भक्त्या बिभ्रत्युत्पुलकां तनुं। भक्त्या, भक्त्या यानि नवधा भक्तिको प्रसङ्ग यहाँ जोड्नुहुन्छ। 9 प्रकारका भक्ति, श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यमात्म सख्यमात्मनिवेदनम। यसरी 9 प्रकारका भक्त्या, त्यसबाट उत्पन्न भएको प्रेम भक्तिद्वारा, प्रेम रूपा भक्तिद्वारा अघौघहरम पापको समूहलाई नाश गरिदिने ती क्रियाकलाप। अब श्रवणम कीर्तनम विष्णु, ती प्रक्रिया गर्न थालेपछि हाम्रा पाप राशिहरू कम हुँदै जान्छन्। किन? भगवानको नाम सुन्ने, कीर्ति गान सुन्ने, लीला सुन्ने बानी भइसकेपछि त पापहरू सकिँदै जान्छन्। हामीले केही क्रियाकलाप पनि गर्छौँ, नामले नै सबै पापलाई पखाल्छ भन्ने पनि छ। त्यस कारणले यी 9 प्रकारका क्रियाकलाप। श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम सख्यमात्मनिवेदनम अर्चनम वन्दनम दास्यम सख्यमात्मनिवेदनम। अब यस्ता यहाँसम्म पुग्दा त हाम्रा पाप राशिहरू समाप्त हुन्छन्। भगवान श्रीहरिलाई आफूले स्मरण गर्दै र आपसमा अरूलाई पनि स्मरण गराउने, प्रेरणा दिने, यसो गर्नुपर्छ, पूजन गर्न सिकाउने आदि क्रियाकलापहरूमा संलग्न हुने। र त्यसरी भक्तिमय निष्पाप जीवन कस्तो हुन्छ? अत्यन्तै सरल र रसिक हुन्छ। त्यो व्यक्ति
राधे।
छिनछिनमै पग्लिने, छिनछिनमै हाँस्ने, छिनछिनमै रोने, उसको आफ्नो, किनभने यो त परमात्मा नै हो नि सबै, उसले पखालिसक्यो नि विकारहरू त। अब ऊ परमात्माको स्वरूप भएर सबलाई आनन्द प्रदान गर्छ। बडे बडे सन्तहरूको जीवन हेर्नुहोस् त, हामी हेरिरहौँ जस्तो लाग्छ, उहाँको छेउमा बसिरहौँ जस्तो लाग्छ, उहाँले उपदेश दिएको सुनिरहौँ जस्तो लाग्छ, उहाँसँगै जाउँ जस्तो लाग्छ। त्यो किन भन्दाखेरि उहाँहरूको निर्मल निर्मल भइसक्यो क्रियाकलापले। यस्तै नवधा भक्तिका क्रियाकलापहरू उहाँले अगाल्नु भएको छ। उहाँले श्रवण गर्नुहुन्छ, गराउनुहुन्छ, कीर्तन गर्नुहुन्छ, गराउनुहुन्छ, अर्चना गर्नु गराउनुहुन्छ, दास्य भाव राख्नुभएको छ, सख्य भाव राख्नुभएको छ, भगवान्लाई आत्मनिवेदन गर्नुभएको छ, पाद सेवन गर्नुभएको छ, अनि उहाँहरूको शरीर निर्माण। त्यसै गरी आफू पनि त्यस्तै हुनु र भक्ति गर्नु र रोमाञ्चयुक्त शरीरलाई धारण गरिरहनु। क्वचित रोदन्त्यच्युत चिन्तया क्वचित हसन्ति नन्दन्ति वदन्त्य लौकिका नृत्यन्ति गायन्त्यनुशीलयन्त्यजं भवन्ति तूष्णीं परमेत्य निर्वृताः। लौकिक मानिस, साधारण मानिसहरूभन्दा यस्तो खालको साधक अलिक फरक प्रवृत्तिको हुन्छ भनिएको छ। क्वचित रुदन्त्य, कहिलेकाहीँ ऊ रुन्छ। अब कहिले भगवान प्राप्त हुनुहुन्छ होला भन्ने चिन्तायुक्त भएर रुन्छ, कहिले हाँस्छ, प्रशंसा पनि गर्छन्, कहिलेकाहीँ उच्च स्वरमा कराएर भगवानको नाम उच्चारण गर्छ, वदन्ती। अनि कहिलेकाहीँ नृत्य पनि गर्छ, गायन्ती गान पनि गर्छ। अजम भगवानलाई अनुशीलयन्ती, कहाँ तिमी कहाँ लुक्यौ प्रभु भनेर खोजे जस्तो पनि गर्छ, भगवानलाई खेल्छ कि परमात्मासँग। अनि परम एत्य परमात्मालाई पाएर निर्वृत्ता आनन्दमा मग्न भएर तूष्णीं भवन्ति, शान्त चुपचाप लागिरहन्छ। यस्तो खालको हुन्छ व्यक्तिको विशेषता। कहाँ कति फरक पर्छ भक्तहरूको जीवन र साधारण संसारीहरूको अज्ञानीहरूको जीवन। त्यो कुरा केले गरायो त भन्दाखेरि यिनै भगवानका चिन्तन नवधा भक्तिको प्रभावले भक्तहरूको जीवनमा त्यस्तो प्राप्त भयो। भक्तवत्सल भगवानको इति भागवतान धर्मान शिक्षण भक्त्या तदुत्थया नारायण परो माया मञ्जस्तरति दुस्तरा। अब निमि राजालाई प्रबुद्धले के भन्नुभयो? यसरी भागवत धर्मलाई सिक्दै शिक्षण भक्त्या तदुत्थया, भागवत धर्मको आचरणबाट उत्पन्न भएको भक्त्या यानि प्रेम भक्तिद्वारा दुस्तराम अत्यन्तै कठिन तर्न नसकिने मायाम मायालाई सजिलैसँग पार गर्दछ। हिजो सोधेका थिए नि त प्रश्न निमीले, हे प्रभु यो विष्णुको माया त्रिगुण माया यो त बडा कठिन छ, तर साधारण मान्छेहरू कसरी तर्लान् त यस्तो मायाबाट भनेर सुरु गरेको प्रसङ्ग होइन हिजो। त्यसैको उत्तर दिनुभयो। के रहेछ त, एउटै के रहेछ त भन्दा गुरुको शरणमा परेर गुरुको निर्देशनअनुसार शास्त्र सुनेर भगवानको अर्चन वन्दन सिकेर अनि यस्तो जीवन बिताउनु पर्ने रहेछ, अनि बिस्तारै त्यसबाट पार हुने रहेछ भन्ने कुरा यहाँ बताउनु भएको। यिनै पावन प्रसङ्ग हामीले 33औं श्लोकसम्म श्रवण गऱ्यौँ। अब राजा निमीले के भने यो सुनिसकेपछि, अहिलेसम्म त सुनिरहेका छन् उनी, के भन्दा रहेछन् हामीलाई पनि जिज्ञासा भयो। राजोवाच, राजा निमीले भने, नारायण विधानस्य ब्रह्मण परमात्मनः निष्ठामर्थ नो वक्तुम यूयं हि ब्रह्मवित्तमा। निष्ठा महर्थ नो वक्तुम यूयं हि ब्रह्मवित्तमा। ब्रह्मवित्तमा, ब्रह्म ज्ञानीमा श्रेष्ठ हजुरले, हे योगेश्वर, हे प्रबुद्ध, हजुरले परमात्मा स्वरूप ब्रह्मको रूपलाई न हि वक्तुम अहर्थ, हामीहरूलाई बताउन योग्य हुनुहुन्छ। ब्रह्म तत्त्व हामीलाई यसरी बताउन योग्य हुनुहुन्छ, बताउनुहोस्, ब्रह्म तत्त्वको बारेमा बताउनुहोस्। नारायण नामले चिनिने परब्रह्म परमात्माको स्वरूप, तत्त्व स्वरूप हामीलाई बताउनुहोस्, किनभने यस विषयमा बताउन हजुर योग्य हुनुहुन्छ। यस्तो सजिलैसँग हामीलाई हाम्रा समाधान गरिरहनु भएको छ, मेरो समाधान गरिरहनु भएको छ। अहिले भर्खरै सुने मैले, कति आनन्द आयो, यो कुरा म पालन गर्छु अब भनेर कायल भएर अब नारायण तत्त्वको बारेमा जिज्ञासा गरे र बताउनुहोस् हजुरहरू हामीलाई भनेर निमी राजाले यसरी जिज्ञासा गरे। अब प्रबुद्धले भने अघिको कुरा, अब भोलिको कुरामा यही प्रश्नको उत्तर पिप्पलायन भन्ने योगेश्वर, नव योगेश्वर गएका छन्, पालै पालो भन्दैछन्। पिप्पलायनले भोलि उत्तर दिन्छन् कि नारायण तत्त्व के छ, कस्तो तत्त्व हो त्यो भन्ने कुरामा पिप्पलायनले भोलि उत्तर दिन्छन् भन्ने प्रसङ्ग हामीले श्रवण गर्दै आजको सत्सङ्गलाई विराम गर्दैछौँ। भक्तवत्सल भगवानको जय। अब हामी एउटा कीर्तन गर्दै अनि अगाडि बढौँ। नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल चेतन नारायण बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल चेतन नारायण बोल। हरि कृपा भए मात्र भव तरिन्छ, नभए त संसारी भई तलै झरिन्छ। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। त्यसैले त वेद भन्छन् नारायण बोल चेतन नारायण बोल। नारायण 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 बोल चेतन नारायण। साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ, साधना त आफ्नै हुन्छ अनि कृपा मिल्छ। प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ, प्रभु कृपाबाटै हाम्रो यो जिन्दगी खिल्छ। त्यसैले त शास्त्र भन्छन् हरि हरि बोल चेतन हरि हरि बोल। त्यसैले त शास्त्र भन्छन् हरि
हरि बोल चेतन हरि हरि।
नारायण नारायण नारायण।
बोल चेतन नारायण बोल।
मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ, मुक्त हुनु बद्ध हुनु आफ्नै हातमा छ। भक्ति गरे प्रभु कृपा सधैँ साथमा छ, भक्ति गरे शिव भन्छन् राम राम बोल चेतन,
राम राम।
त्यसैले त शिव भन्छन् राम राम
बोल चेतन राम राम।
नारायण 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 बोल, नारायण
नारायण
नारायण बोल, नारायण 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 बोल, नारायण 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 बोल, नारायण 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 बोल। जीवन यो धन्य हुने शुभ मार्ग खोजौँ,
जीवन यो
धन्य हुने शुभ मार्ग खोजौँ, सद्गुरुको शरण परी मुक्ति धाम रोजौँ, सद्गुरुको
शरण परी मुक्ति धाम रोजौँ।
त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल।
त्यसैले त गीता भन्छ कृष्ण कृष्ण बोल चेतन कृष्ण कृष्ण बोल।
नारायण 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 बोल चेतन नारायण बोल, नारायण
नारायण
नारायण बोल, श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण। लक्ष्मी नारायण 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 लक्ष्मी नारायण भजमन नारायण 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 श्याम नारायण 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 राम नारायण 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 कृष्ण नारायण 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 श्रीमन्नारायण नारायण नारायण राम नारायण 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 राम नारायण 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 हरि। श्री सद्गुरुदेव भगवानको, भक्तवत्सल भगवानको, आनन्द कन्द भगवानको, आजको आनन्दको।